चुच्चे नक्सा बेच्छन् 51 सालमा, अहिले आएर चुच्चे नक्सा छापामा छाप्छन्, नोटमा छाप्छन्। ए के सूचना ल बताउनुहोस् त, यिनको ताकत छ त्यो चुच्चे नक्सा भएको लिम्पिया धुरामा जान? ल देखाइदिनुहोस् त, यो मतलब के भने मै हुँ भन्ने नेतालाई एकचोटि पुगेर आ भन्नुहोस् त, त्यही बोर्डर सेक्युरिटीले तिनीहरूलाई थुनिदिन्छ। बधाई है मोदीजी आप फिर आ गए, हमारा नेपालको देखिएगा भनेर भनेको होला। अरू के भन्नु त्यसलाई, अरू के भन्नु त?
त्यो बाहेक अरू केही कुरा भएन। त्यो बाहेक अरू कुरा गर्ने अहिले
गर्ने के छ? मलाई सहयोग गरोस् भन्नु नि पऱ्यो, भर्खर प्रधानमन्त्री भएको हो। चुच्चे नक्साको कुरा गर्न तिनको बाउको ताकत छैन होइन। अब चाहिँ उसले के अरे केपी शर्मा ओलीले खेलेको खेल हो त्यो, प्रचण्डसँग मतलबै छैन। चुच्चे नक्साको कुरा गरौँ भने सिंहदरवारबाट थुतेर मन्त्री प्रधानमन्त्रीलाई ल्याएर बाहिर पछार्नुपर्छ, त्यो दिन आउनुपर्छ, अनि मात्रै हुन्छ। को नेता, के नेता भन्नुहुन्छ? मेरा नेता होइन, तपाईँका नेता होइन, उनीहरूको आफ्नो पार्टीको नेता, उनीहरूले पार्टीको कार्यकर्ताले होइन झोलेहरूले जय जय भनिहाल्छन् पार्टीको नेतालाई। तपाईँले भन्नुहुन्न, म भन्दिनँ, अनि के गर्नु? अब हिजो के गर्थ्यो, ल 3 करोड रुपियाँ सबै सांसदलाई दिने भनेर निर्णय गरेको। अब हेर्नुहोस्, त्यो सांसद चाहिँ मैले 58 सालमा बन्द गरेर सर्वोच्चमा गएर कति चित्त दुख्यो मलाई। 1 रुपियाँ म बचाउन कालो कोट लाएर झोला बोकेर चाहिँ मतलब सर्वोच्चमा गएर चाहिँ प्लिड गरेर चाहिँ बचाउनुपर्छ। यिनका चाहिँ मतलब मन्त्री भएको दिनमै निर्णय गरेर चाहिँ तपाईँको 3-3 करोड 2 अरब रुपियाँ खाने निर्णय गरे। ल बताउनुहोस् कति चित्त दुख्यो होला मलाई। बालेनले लेखेको स्ट्याटसलाई उनले के जवाफ दियो भने एउटा भैँसीमाथि झिँगाको हनाइ, झिँगाले 4 लात हान्यो, के फरक पर्छ र भनेपछि उहाँको बुझाइ के रहेछ, उहाँले आफूलाई के सम्झिनु भएको रहेछ, एउटा झिँगाको अगाडि भैँसी उभिएछ, त्यो भोलि भैँसीलाई सबै मतलब झिँगाहरू आएर चाहिँ नि टोकेर सिद्ध्याएर चाहिँ काटाकाट गरेर चाहिँ सब उनको मासु सानो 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 कणमा चाहिँ नि लिएर हिँड्यो भने के हो, बाँच्छन् तिनी। जेबी दाई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर 4वटा 5वटा प्रोसेसन जुलुस निस्क्यो, यहाँ आइपुग्यो नि त्यो आवाज। पोखरामा उफ्यो, बुटोलमा चाहिँ मतलब के भने लाम लागेर चाहिँ सहकारीका चाहिँ पीडितहरू बसिरहेछन्, सुन्ने कसले? त्यहाँ लाठीचार्ज हुन्छ। तँ अकर्तव्य गर्ने राष्ट्रद्रोही होस्, तैँले अनुचित काम गरिस् भनेर जनताले भन्छ, अनि सर्वोच्चले पनि त अनुचित काम गरे हो यो भन्छ, उनीहरूलाई लाज छैन। लाज पछिको शरम हारा, शरम नभएको मान्छे जस्तो लाग्छ। अख्तियार हो, अख्तियार उनकै पकेटको मान्छे गएका छन्, झोलेहरू पुगेका छन्। सरकार हो, सरकारमा लाज इज्जत शरम धर्म के पनि छैन। अब भन्नुहोस् कसले गर्छ? त्यो झन्डाले गर्दैन, त्यो सिंहदरबारमा बसेको सिंहले गर्दैन, लौरो लिएर बस्ने कोही पनि छैन। त्यो त रविजीलाई नै सोध्नुपर्छ, किन रविजी त अमेरिकन नागरिक हो नि त। एकचोटि अमेरिकन नागरिक भइसकेपछि ऊ सधैँ अमेरिकन नागरिक हुन्छ, कुरो बुझ्नु। अमेरिकामा त्यस्तो सिस्टम छ। उनले मैले पासपोर्ट बुझाएँ भन्छन्, तर उनी अमेरिकन नागरिक नै छन् अहिले पनि। यो राष्ट्रिय गौरव भन्ने हुन्छ नि, त्यो नै छैन, सिद्धियो। यहाँ त मान्छे मात्र बाँचे पुग्यो, हेर्नुहोस्, अरू मतलब छैन। संस्कृति पनि चाहिएन, धर्म पनि चाहिएन, र हाम्रो बाबुबाजेको परम्परा रीतिस्थिति पनि चाहिएन। लगेर चाहिँ नि मतलब के भने म पछि मेरो छोरी हो है, मोदीजी आप जान पहिचान किजिए भने जस्तो किसिममा लगेर देखाएर त हुँदैन नि। मोदीजीकै मतलब यो अब यो पछि आनन्दले चाहिँ सन्यास लिएर काठमाडौँ नेपालतिरै जङ्गलमा आएर जब गरेर बस्नु बेर छैन। 7 वर्ष त पहिले पनि बस्या हो नि, नेपालमै बस्या हो। उनी एउटा मतलब के भने सत्यवादी मान्छे हुन् मोदी चाहिँ।
अब युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब हिजो रवि लामिछानेको मुद्दामा हैन सर्वोच्चबाट चाहिँ केही कुरा निस्कियो, त्यो कुरामा चाहिँ तपाईँको सहमति असहमति के छ?
होइन, अदालतले कागज मगाएको कुरामा सहमति पनि मेरो छैन, असहमति पनि छैन। उनले प्रमाणको लागि कागज मगाए, यसको मतलब मुद्दाको रोहमा त्यो उजुरीलाई हेरेर अब मुद्दामा निर्णय गर्न सजिलो हुन्छ नि त। त्यस कारण अब त्यो अदालतमा परेको कुरा त्यो स्वाभाविक हो, त्यो अस्वाभाविक पनि होइन। यसमा मैले खुसी मान्न पनि पर्दैन, दुःख मान्न पर्ने कुरा पनि छैन।
अब राजनीतिक चलखेल भयो भन्नेहरू देखिए हैन, के भन्न चाहनुहुन्छ?
राजनीतिक चलखेल कसरी हुन्छ? सर्वोच्चले गरेको आदेशमा राजनीतिक चलखेल हुन्छ र? त्यसो जे पनि राजनीतिक चलखेल भयो नि।
तपाईँ देख्नु हुँदैन।
अहिले यो आदेशले राजनीतिक चलखेल भन्न मिल्दैन के, देख्नुहुन्न होइन, राजनीतिक चलखेल हुँदै हुँदैन। साधारण म त के भने उसले मुद्दाको रोहोमा राखेर हेर्न खोजेको छ, अरू के गर्नु खोज्यो?
निर्णय गरे होइन, अनि के चलखेल भन्ने
अब जस्तो राजीनामाको पहिला कुरा निकालेर पछि चाहिँ प्रक्रिया पुर्याउने कुरा थियो होइन, अब यो प्रक्रियामा चाहिँ अब राजीनामा हुँदैन भनेर अलिकता शङ्का गरिएका ठाउँहरू देखिएका छन् कि।
होइन। राजीनामा माग्न कुनै पनि मतलब के व्यक्ति अदालतमा जानु पर्दैन र अदालतमा गएर राजीनामा माग्ने होइन। राजीनामा माग्ने भनेको त पोलिटिकल राजीनामा माग्ने हो, बाहिर सडकमा उफ्रेर या सदनमा विरोध गरेर राजीनामा माग्ने हो होइन। अदालतले राजीनामा दे भन्न सक्दैन, त्यस कारणले चाहिँ स्टे अर्डर नदिएको कारण त्यो हो। त्यो यो मुद्दा राजीनामा माग्ने भन्नुभन्दा उसको गल्ती छ, रविजीको गल्तीलाई राम्रो गरी हेरियोस्। त्यस कारणले पहिले राजीनामा गरेर मात्रै यो हेरियो भने कुनै उहरू प्रमाणहरू लुक्दैन होइन, छुपाउन सक्दैन, त्यस कारणले राजीनामा माग्नुपर्छ भन्ने एउटा लजिक मात्र हो। तर राजीनामा चाहिँ दिए भएर अदालत भन्नु मिल्दैन थियो, दिएन।
अब जस्तो प्रधानमन्त्रीको अडियो भिडियो पनि मगाएको छ होइन, त्यो चाहिँ किन?
अब प्रधानमन्त्रीको कुन चाहिँ समयको अडियो भिडियो मगाए?
सहकारीको विषयमा कुनै दोषी छैन हाम्रो गृहमन्त्री भनेर।
ए अब त्यो बोल्दै नहुने कुरा उनले बोले। दुईवटा कुरो चाहिँ छ, एउटा प्रधानमन्त्रीले बोले, दोस्रो महान्यायाधिवक्ताले। त्यो महान्यायाधिवक्ता त यो मुद्दामा विपक्ष नै छन् नि, त्यस कारणले प्रधानमन्त्री नै विपक्ष छन् किन नेपाल सरकार, त्यो मगाउनु स्वाभाविक हो।
अब भनेपछि यो मुद्दा अलि पेचिलो भयो भन्नेहरू भेटिए कि होइन, साँच्चै पेचिलो भएको हो यो?
कुन भएको छैन अहिलेसम्म, भएको छैन।
कति सामान्य कति पेचिलो तपाईँको दृष्टिकोण?
अहिले सामान्य नै छ। पेचिलो त तपाईँको चाहिँ मतलब के भने जब बहस सुरु हुन्छ नि त त्यो पेचिलो चाहिँ थाहा हुन्छ। अब बहसमा तपाईँको प्राइम मिनिस्टरको वकिलको राख्छन्, अब न्यायाधिवक्ता आफै चाहिँ नि मतलब के दोषी भयो हुनाले उनले अरू आफ्नो प्राइभेट वकिल पनि राख्न पाउँछन्। अब न्यायाधिवक्ता कार्यालय त पुरै गइहाल्छन्। त्यस कारणले अब यताबाट पब्लिकबाट कति जान्छन् होइन, निवेदकबाट, त्यसपछि मात्र थाहा हुन्छ। यो
अब तपाईँ लामो समय होइन अब यो भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको छ होइन, धेरै लामो समय,
धेरै लामो 54-55 वर्ष भइसक्यो,
यति लामो समयसम्म काम गर्दै जाँदाखेरि आजभोलि सामाजिक सञ्जालमा जो रुष्टताहरू प्रकट हुन्छन् नि, अब अपराध गरेका अपराधीहरू, भ्रष्टाचारीहरू, बलात्कारीहरू पुरा छाती फुलाएर समाजमा हिँडिरहेको छन्, यस्तो नहुनु पर्ने भन्ने कुराहरू उठ्छन् कि होइन, त्यो साँच्चै देखिरहेको छ?
एकदम देखिरहेछ।
त्यो चाहिँ किन देखियो त
हेर्नुहोस्, अब मैले त 55 वर्षदेखि गरेँ भनेपछि पञ्चायतको लगभग आधाभन्दा बढी समय मैले हेरेँ पञ्चायत व्यवस्थाको। 27-28 सालदेखि तपाईँको चाहिँ 47 सालसम्म त हेरेँ नि, 20 वर्ष हेरेँ। अनि यतापट्टिको 30 वर्ष पनि मैले हेरिसकेँ। त यो सबैबाट मैले अध्ययन गर्दा त्यो बेलाको समयलाई नै मैले नराम्रो मानेर कालो सूर्य लेखेको थिएँ। हेर्नुहोस्, तपाईँलाई थाहा छ यो कुरा, म राइटर पनि हो होइन। त्यो समयलाई मैले पचाउन नसकेँ, डाइजेस्ट गर्न नसकेर मैले उपन्यासद्वारा चाहिँ समयको बारेमा तपाईँको इङ्कित गरेर लेखेँ र मेरो उपन्यास विश्व प्रसिद्ध पनि भयो। अहिले 15-16 ल्याङ्ग्वेजमा चाहिँ नि मेरो उपन्यास अनुदित भएको छ, विश्वका धेरैले पढ्दैछन्। किनभने ह्युमन प्रब्लमको बारेमा मैले नेपालको ह्युमन प्रब्लमको बारेमा लेखेको, सोसियो इकोनोमिक करप्सनको बारेमा लेखेको, त्यो कुरो जापान र चाहिँ चिन जस्तो मुलुकलाई पनि पाच्य भयो र त्यो लगे, उनीहरूले प्रकाशित गरे। तर अहिले आएर तपाईँको म यो अहिले अर्को एउटा क्षितिज पार गर्दै प्रजातन्त्रको नाउँमा लोकतन्त्र, लोकतन्त्रको नाउँमा गणतन्त्र अब हेर्दैछु हेर्नुहोस् है। अब हिजो राजा थिए, राजाको विरोध गरियो होइन, अब राजा छैन कसको विरोध गर्ने? अब तपाईँको चाहिँ यो राजनीतिक व्यक्तिहरूको त यिनीहरूको त विरोध गरेर के काम पनि छैन, फाइदा पनि छैन। किनभने यिनीहरू विरोध गरेर लायक मान्छे होइनन् कि। विरोध गरिसकेपछि त उसले विरोधीले विरोध गरेको कुरा बुझ्नु पऱ्यो नि। यिनीहरूलाई त के प्रजातन्त्रको एउटा मतलब के भने यो एसेन्स हो, यो प्रजातन्त्रको मतलब के भने नमुना हो। हामी राजनीतिज्ञलाई भरतजीले विरोध गर्नु अथवा फलानुजीले विरोध गर्नु भने त्यो ठुलो कुरो होइन। प्रजातन्त्रमा उहाँको विरोध हामीले गर्छौँ, हाम्रो विरोध उहाँले गर्ने हो, यो चल्दै जाने प्रक्रिया हो। यसलाई चाहिँ हामीलाई कुनै किसिमको चित्त दुख्दैन भनेपछि न इज्जत छ यिनीहरूको, न यिनीहरूको बेइज्जत हुन्छ। तल उतारेर तपाईँको यिनका सम्पूर्ण चाहिँ नङ्ग्याइदिएपछि पनि यिनीहरू नाच्छन्, नाङ्गै नाङ्गै नाच्छन्, कि लाजै छैन यिनीहरूलाई,
यो अवस्था होइन? यो लाज शरम सबै पचाएको हराएको अवस्था चाहिँ किन आयो भन्?
सबै हरायो। अनि त्यही त प्रजातन्त्रको नाउँमा सजिलो नि।
अरे प्रजातन्त्र हो, के फरक पर्छ र? मेरो भित्रको चाहिँ मतलब अङ्ग देखियो त देखियो, उनको पनि छ मेरो पनि छ, के फरक पर्छ भन्ने कि? त पनि चोर म पनि चोर, तैँले नि घुस खाइस् मैले नि खाएँ होइन, मैले पनि अकर्तव्य गरेँ, राष्ट्रप्रति द्रोह गरेँ, तिमीले पनि गरिरहेछौ, के फरक पर्छ र? यहाँ को छ र हेर्ने? हामीभन्दा माथि कोही छैन होइन, देउता बोल्दैन, राजा छैन। अब भनेपछि जे गर्दा नि भयो नि, देउताले त बोल्दैन।
यो नियन्त्रण गर्ने चाहिँ किनै संयन्त्र हुँदैन
खै त संयन्त्र देखाउनुहोस् त मलाई। अख्तियार हो, अख्तियार उनकै पकेटको मान्छे गएका छन्, झोलेहरू पुगेका छन्। सरकार हो, सरकारमा लाज इज्जत शरम धर्म के पनि छैन। अब भन्नुहोस् कसले गर्छ? त्यो झन्डाले गर्दैन, त्यो सिंहदरबारमा बसेको सिंहले गर्दैन, लौरो लिएर बस्ने कोही पनि छैन भन्नुहोस्।
भनेपछि जनताले जो आक्रोश पोखिरहेका छन् त्यसमा चाहिँ सत्यता छ तपाईँको दृष्टि।
छ, तर जनता पुग्नै सक्दैन। अब बागलुङको जनता बागलुङमा छ, पोखरा जनता पोखरामा छ। अब पोखरा भन्यो नि त्यहाँको जनताले जेबी दाई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर 4वटा 5वटा प्रोसेसन जुलुस निस्क्यो। यहाँ आइपुगेन त्यो आवाज, आइपुगेन, त्यो त्यहीँ हरायो। अब जनता भने त्यही रहेछ नि त होइन। अब पोखरामा उफ्रियो, बुटोलमा चाहिँ मतलब के पनि लाम लागेर चाहिँ सहकारीका चाहिँ पीडितहरू बसिरहेछन्, सुन्ने कसले? त्यहाँ लाठीचार्ज हुन्छ,
अब सहकारी मात्रै नभएर अहिले गिरिबन्धु टी स्टेटको छ, अलि अगाडि चाहिँ अब हाम्रो कैलालीको टिकापुर जग्गा थियो होइन, बाल मन्दिर, अब बालुवाटार, ललिता निवास काण्ड, यस्ता थुप्रै प्रकरणहरूमा नामहरू जोडेर आउँदा नेताहरू कति सहज के होइन।
कति हेर्नु लाजै छैन क्या उनीहरूलाई, कुनै किसिमको सरमै छैन। हेर्नुहोस् त, नाङ्गो बनाइदिइसक्यो सबैले जनताले। त अकर्तव्य गर्ने राष्ट्रद्रोही होस्, तैँले अनुचित काम गरिस् भनेर जनताले भन्छ, अनि सर्वोच्चले पनि त अनुचित काम गरे हो यो भन्छ, उनीहरूलाई लाज छैन।
अहिले केपी शर्मा ओलीको यो सर्वोच्चको आदेशपछि गिरिबन्धु टी स्टेटमा त्यसपछिका गतिविधिहरू हेरिराख्नु भएको छ, कस्तो लाग्छ?
हेरेको छु, लाज पछिको शरम हारा, शरम नभएको मान्छे जस्तो लाग्छ।
अब
मान्छेमा हुनुपर्ने गुण छैन, चोरमा, फटामा, डकैतमा हुनुपर्ने गुणहरू छ। आफ्नो स्वार्थ मात्रै हेर्ने, अरूको मतलब होइन। अरू पनि मान्छे छन्, अरूले मलाई के भन्लान्, म मरेपछि के किसिमको यिनीहरूले नाम देलान् भन्नेसम्म यिनीहरूलाई एउटा ऊ छैन चेष्टा। हामीलाई त शरम लाग्छ।
अहिले तपाईलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, जो जसले उहाँसम्म कुरा पुग्दैछ भनेपछि तपाईँको सल्लाह के हुन्छ उहाँलाई?
होइन, केपीजी मेरो हेर्नुहुन्छ, मेरो पनि हेर्नुहुन्छ, तर उहाँ चाहिँ नि मतलब के भने हेरे पनि उहाँलाई त्यो मामुली लाग्छ, किनभने उहाँ एउटा आफूलाई सुपर अब व्यक्ति उहाँले ठान्नुहुन्छ। उहाँकै स्ट्याटसमा भनौँ भने भनौँ न, बालेनले लेखेको स्ट्याटसलाई उसले के जवाफ दियो भने एउटा भैँसीमाथि झिँगाको हनाइ, झिँगाले 4 लात हान्यो, के फरक पर्छ र भनेपछि उहाँको बुझाइ के रहेछ, उहाँले आफूलाई के सम्झिनु भएको रहेछ, एउटा झिँगाको अगाडि भैँसी उभिएछ, त्यो भोलि भैँसीलाई सबै म त झिँगाहरू आएर चाहिँ नि टोकेर सिद्ध्याएर चाहिँ काटाकाट गरेर चाहिँ सब उनको मासु सानो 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 कणमा चाहिँ नि लिएर हिँड्यो भने के हो, बाँच्छन् तिनी? तपाईँले देख्नुभएको थियो किरा परेको लासमा किरा परेपछि के हुन्छ? 4 दिनपछि जानुहोस्, त्यो किराहरूले त्यो पुरा लास खाइसकेको हुन्छ। त्यो कुरो किन बुद्धि छैन यिनीहरूलाई?
अब गलत काम गरिसकेपछि पनि पछि पनि होइन, अहिले त सामाजिक सञ्जाल छ जहाँ चाहिँ अडियो भिडियो सहित देखिन्छ, सुन्न पाउँछ मान्छेले, रेकर्डेड हुन्छ होइन। यो अवस्थामा आइपुग्दा पनि उही पुरानै शैलीका मलाई सोध्ने, मलाई मसँग जवाफ माग्ने होइन, मेरो आलोचना गर्ने कोही छ हुँदैन छैन भन्ने यो अहङ्कार होइन नेताहरूमा अलिक बढी हाबी देख्यो कि तपाईँको पछाडि यो एन्टी करप्सन एकाडेमी भनेर देखिन्छ होइन, यो दुइटालाई तालमेल गरेर जोड्नुहोस् त।
होइन, अब म त एन्टी करप्सन एकाडेमीको म फाउन्डर हो। एन्टी करप्सन एकाडेमी चलिरहेको छ, यो एन्टी करप्सन एकाडेमीले रिसर्च पनि गरिरहेको छ, एमए पनि पढाइरहेको छ। त्रिभुवन युनिभर्सिटीमा तपाईँको चाहिँ नि एमए क्लासमा चाहिँ तपाईँको 42 जना दीक्षित हुँदैछन् यसैपालि होइन, एमए पास गरेर आउँदैछन्। हरेक वर्ष अब दर्जन 2 दर्जन 4 दर्जन मान्छेहरू पढ्दैछन्। अब हिजो मात्रै पनि म बम्बईबाट आएँ, यो सन्डे चाहिँ 27 गतेको दिन मेरो किताब विमोचन भएको थियो। यो चान्सले यहीँ अगाडि छ। यो भ्रष्ट विरोधी सिद्धान्त भन्ने मराठी भाषामा हेर्नुहोस्, यहाँ तल देख्नुहुन्छ भारतको चाहिँ तपाईँको चाहिँ के अरे सांसद सदर है, यो मराठीमा बम्बईमा निस्केको हो। यो मैले निकाले होइन, मैले निकाले भए भारतको चाहिँ सांसद लेख्दैन थियो होला, यो त वहीँ निस्केको हो है। अब यो बम्बईमा अब चाहिँ युनिभर्सिटीमा पढाइ हुन्छ यो मराठी ल्याङ्ग्वेजमा। यो मराठी ल्याङ्ग्वेज भनेको तपाईँको विश्वको चाहिँ तपाईँको चाहिँ करिब 18 देखि 20 करोड मान्छेले पढ्ने ल्याङ्ग्वेज हो, बोल्ने ल्याङ्ग्वेज हो। मराठाको त तपाईँले इतिहास पढ्नुभयो होला। भारतमा मराठी राज्य एउटा इतिहास बनाएको छ। छत्रपति शिवाजीको नाम सुन्नुभयो होला, झाँसीकी रानीको नाम सुन्नुभयो होला, अङ्ग्रेजहरू थरथर काँप्थे
मराठा भनेपछि
मराठी भने हेर्नुहोस्, त्यो मराठी ल्याङ्ग्वेजमा आयो मेरो किताब। म त तपाईँको नेपालमा त काम गरिरहेको छु, तर विश्वमा पनि काम गरिरहेको छु। तपाईँलाई थाहा छ मेरो चाहिँ नि अरू ल्याङ्ग्वेजमा पनि छ यो किताबहरू होइन, मतलब हिन्दीमा छ, कन्नडमा छ होइन,
तपाईँको सिद्धान्तहरूले विश्वभरि काम गर्यो तर नेपालमा काम गरेन, स्वीकार्नुहुन्छ?
काम गरेन। यही भनेको छ नि, नवीन कल्पना च्या सिद्धान्त हो वैज्ञानिक अभ्यास। नयाँ सिद्धान्तको यो वैज्ञानिक अभ्यास भइरहेको छ यो किताब।
हाम्रो देशमा यो अभ्यास चाहिँ किन लागू भएन राजनीतिमा?
अब यो अभ्यास लागू गर्ने बित्तिकै त उनीहरू यो अनुशासनमा बस्नु पर्यो होइन, सदाचारी हुनु पर्यो, अनुशासित हुनु पर्यो, विश्वासयुक्त कार्य गर्नु पर्यो, कानुनलाई मान्नु पर्यो, घुस खानु भएन। अनि के गर्ने, नखाइ हुँदैन, पार्टी चल्दैन, साथीभाइ बनाउन सकिन्न। अब एउटा राजदूतलाई 5 करोड रुपियाँ लिएर राजदूत बनायो, अनि 50 जना चाहिँ नि कार्यकर्ता पाल्नु पर्यो त्यो 5 करोडबाट, त्यसरी चाहिँ नि सञ्चालन गर्नुपर्छ, मतलब कार्यकर्ता पाल्नुपर्छ। अब पहिलेको जस्तो विदेशबाट आउँदैन। अब 51-52 सालदेखि तपाईँको चाहिँ धेरै आयो पैसा, भारतबाट आयो एमालेलाई, एमाले बन्यो होइन, एनजिओ आइएनजिओ जति सफेद पोस्ट लगाउने एमालेहरू भए, पढे लेखेका तपाईँको चाहिँ प्रोफेसरहरू डाक्टरहरू सब एमाले भए, अहिले पनि छन् एमालेभित्र त्यस्ता मान्छे। त्यसको नेता केपी शर्मा ओली फेरि हेर्नुहोस् त, अनि ऊ किन डराउँछ? उसको यसो तल हेऱ्यो भने सब देशका दिग्गज दिग्गज मान्छेहरू चाहिँ एमालेभित्र छन्, अनि डराउँछ केपी शर्मा ओली। कुरा यस्तो छ कि त्यसैले अब उनीहरूले त्यो पालेको थियो पहिले पहिले बाहिरबाट आएर क्रिस्चियनिटीबाट धर्म परिवर्तन गरी पैसा आयो, युरोपियन चाहिँ नि कम्युनिटीबाट आयो, यहाँ चाहिँ मतलब के धार्मिक कुरा गर्ने, यहाँको जनजीवनलाई अस्तव्यस्त गर्ने, अमेरिकाबाट आयो, त्यो पैसा खाए। अब त आउँदैन, अब त यहीँ बदमासी गर्नु पऱ्यो, यहीँ पैसा कमाउनु पऱ्यो, अनि यहीँ बाँड्नु पऱ्यो।
जस्तो अहिले संसद कर्मचारीहरू प्राय जसोहरू डिबी पिआर सहितका छन् भनेर समाचारहरू आइरहेका छन् होइन? तपाईँ किन हुन्छ यस्तो, आफ्नो एउटा देशको नागरिक होइन अरू देशको डिबी पिआर लिएर यहाँ बसेर काम किन गरिरहेको छ?
अब त्यो त रविजीलाई नै सोध्नुपर्छ, किन रविजी त अमेरिकन नागरिक हो नि त। एकचोटि अमेरिकन नागरिक भइसकेपछि ऊ सधैँ अमेरिकन नागरिक हुन्छ, कुरो बुझ्नु। अमेरिकामा त्यस्तो सिस्टम छ। उनले मैले पासपोर्ट बुझाएँ भन्छन्, तर उनी अमेरिकन नागरिक नै छन् अहिले पनि। त्यस्ता पिआरवाला त कति कति, वाग्लेजीको श्रीमती नै तपाईँको चाहिँ नि भियतनामिज हो, अमेरिकामा बसेका छन्। कसको कसको नाउँ लिनुहुन्छ तपाईँ? सुमना श्रेष्ठको श्रीमान पुलिस हो, पुलिस भनेको पोल्यान्डको मान्छे हो, लन्डनमा बसेका छन्। अब उनलाई नागरिकता के हो तिम्रो भन्नु कसले सोध्ने? उनले जवाफ दिन्छ, म त नेवारको छोरी हो, गएँ पढेँ, साथी भयो, बिहे गरेँ, म त नेपाली नै हुँ नि, हे गरिरहेको छिन्। गर्नुहुन्छ कि? केपी शर्माले भन्दाखेरि केपी शर्मालाई मुटुटोड जवाफ दिइदिने। केपी शर्मा आफै चाहिँ तपाईँको चाहिँ पार्टीको नेता छ, सत्तारूढ पार्टीको नेता हो त, सत्ता सानो हो र उसले पच्चुत गर्न सक्दैन। यदि उसलाई शङ्का लाग्यो भए टुरिस्ट नेपाल हेर्न आयो कि मन्त्री भइन् हे हे गरेर भन्न लाज हुँदैन दुनियाँलाई सुनाउँदा? हुन पनि हो। 72 सालमा डब्लुएचओबाट काम गर्न आएकी उनी, वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको युनाइटेड नेसनको एउटा सङ्गठनबाट उनी काम गर्न आएकी यहाँ। अब चान्सले चाहिँ नि म त रविसँग टाँसी, रविले समानुपातिकमा हालिदियो, मन्त्री पनि बनाइदियो। अब यस्तो त कति छन् कति छन्, अब कुरै साध्य छैन।
यो हेर्दाखेरि सामान्य कुरा जस्तो देखियो भने पनि पढे लेखेका अनुभवी युवाहरू राजनीतिमा सरकारमा छन् भनेर प्रगति हुन्छ भन्ने एउटा पार्ट होला होइन, सत्ता पक्षले जसले उनीहरूलाई ठाउँमा पुर्याएको छ तिनीहरूले भन्ने एउटा कुरा होला, तर यो त देशको लागि एकदम घातक विषय भएन।
एकदम घातक विषय, अति घातक विषय। यस्तो पनि देश हुन्छ जब राष्ट्रियतै छैन, यो राष्ट्रिय गौरव भन्ने हुन्छ नि, त्यो नै छैन, सिद्धियो। यहाँ त मान्छे मात्र बाँचे पुग्यो, हेर्नुहोस्, अरू मतलब छैन। संस्कृति पनि चाहिएन, धर्म पनि चाहिएन, र हाम्रो बाबुबाजेको परम्परा रीतिस्थिति पनि चाहिएन। विश्वको मानव सबै एउटै हो भन्ने सिद्धान्तमा गए। कम्युनिस्टहरूको झन् त्यही हो, विश्वको मजदुर एक हो भन्छन् कम्युनिस्ट सबै, मतलब विश्वभरिका कम्युनिस्ट एक हुन् भन्छन् नि। यी कम्युनिस्टको सिद्धान्त हो। तर हाम्रो सिद्धान्त
जस्तो विदेशी नागरिक अथवा विदेशी नागरिक नै भनौँ न होइन, सिधै यस्ता विदेशी नागरिकहरू देशका राज्य संयन्त्रमा पुग्दा होइन, सरकारी संयन्त्रमा पुग्दाखेरि देशका सूचनाहरू गोप्य रहन्छ, देशको भलो हुने काम हुन्छ।
सूचनाको के छ र सूचना कुरो गर्नुहुन्छ यहाँ के सूचना गर्नु? सबैको त छरपष्ट छ तपाईँको सूचना। बिहान बेलुका मतलब कि राजाले भात कति खान्छन् र कोसँग भेट्छन् भन्ने सूचना गइहाल्छ, राजा बाहिरै छन्, यिनले कसलाई के भेट्छन्, के के चाहिँ मतलब योजना बनाउँछन्, त्यो सबै छ, सबैलाई थाहा छ। चुच्चे नक्सा बेच्छन् 51 सालमा, अहिले आएर चुच्चे नक्सा छापामा छाप्छन्, नोटमा छाप्छन्। ए के सूचना ल बताउनुहोस् त। यिनको ताकत छ त्यो चुच्चे नक्सा भएको लिम्पिया धुरामा जान? ल देखाइदिनुहोस् त, यो मतलब के भने मैमु भन्ने नेतालाई एकचोटि पुगेर आ भन्नुहोस् त, त्यही बोर्डर सेक्युरिटीले तिनीहरूलाई थुनिदिन्छ।
हाम्रो देशको नेताहरूमा त्यो क्षमता छैन।
छैन।
त्यस्तो यति कमजोर चाहिँ हुनमा के के कारण देख्नु
त्यो के कारण त्यो छुटिहाल्यो भने न इज्जत, न इच्छा शक्ति, न देशप्रेम, न राष्ट्रिय भावना, न जिम्मेवारीको बोध। जिम्मेवारीको बोध पनि हुनुपर्छ नि। मलाई त जिम्मेवारी दिएको छ, म प्रधानमन्त्री हुँ, गृहमन्त्री हुँ, फलानु हुँ, मैले यो काम गर्नुपर्छ भने खै जिम्मेवारी बोध, जवाफदेहिता कहाँ, कसलाई जवाफ दिने? जनता, अनपढ, मूर्ख, गरिब जो काठमाडौँ आइपुग्दैन तिनलाई के जवाफ दिने? ल बताउनुहोस्, जवाफदेही कहाँ दिने? अनि एउटाले जवाफ अर्कोले दिने हो भने ऊ पनि चोर, ऊ पनि चोर, एउटा चोरले अर्को चोरलाई जवाफ दिने, प्रचण्डले एमालेलाई जवाफ दिने, एमाले काङ्ग्रेसलाई जवाफ दिने, काङ्ग्रेसले रासोपालाई जवाफ दिने, रासोपाले मधेसवादी दललाई जवाफ दिने, जे नाचे पनि हुन्छ यहाँ। अब अहिले भर्खरै तपाईँको जनमत पार्टीको चाहिँ मुख्यमन्त्री भयो, अब हिजो के गर्थ्यो, ल 3 करोड रुपियाँ सबै सांसदलाई दिने भनेर निर्णय गरेको। अब हेर्नुहोस्, त्यो सांसद चाहिँ मैले 58 सालमा बन्द गरेर सर्वोच्चमा गएर कति चित्त दुख गयो मलाई। 1 रुपियाँ म बचाउन कालो कोट लाएर झोला बोकेर चाहिँ मतलब सर्वोच्चमा गएर चाहिँ प्लिड गरेर चाहिँ बचाउनुपर्छ। यिनका चाहिँ मतलब मन्त्री भएको दिनमै निर्णय गरेर चाहिँ तपाईँको 3-3 करोड 2 अरब रुपियाँ खाने निर्णय गरे। ल बताउनुहोस्, कति चित्त दुख होला मलाई। कहीँ जाने ठाउँ छ मेरो, कसैलाई भन्ने ठाउँ छ, कहीँ सुनाउने ठाउँ छ? यी तपाईँको माध्यमद्वारा जनतालाई सुना, जनता बुझ्दैन। भरतजी त बोल्ने राम्रो त राम्रो बोल्ने हो, तर के गर्ने, एक्लै हुनुहुन्छ पनि भन्छन् कोही त मलाई। तर तपाईँहरू उठ्नुहोस्, तपाईँहरूलाई थाहा छ, जब जानकारी त्यही जानकारी दिएँ मैले।
होइन? जनता यति प्रतिक्रिया दिन संवेदनशील छन् कि अब नेताहरूले सामाजिक सञ्जाल चलाउन छोड्ने अवस्था आइसक्यो भनेर सार्वजनिक रूपमै भनिरहेछन् नि।
अहिले बेला भएको छैन, अहिले बेला भएको छैन। अहिले तपाईँको मान्छेले मान्छेलाई काट्ने बेला आउँछ नि, तब मात्रै हुन्छ। भाटे कारवाही भन्ने माओवादीको टाइममा देख्नु भएको थियो कि सुन्नुभएको थियो कि त? श्रीलङ्कामा चाहिँ राष्ट्रपतिलाई चाहिँ लगेर कन्टेनरमा हालिहालेन, हो त्यस्तो हुनुपर्छ यहाँ। सिंहदरवारबाट थुतेर मन्त्री प्रधानमन्त्रीलाई ल्याएर बाहिर पछार्नुपर्छ, त्यो दिन आउनुपर्छ, अनि मात्रै हुन्छ।
अब सबैभन्दा बढी आश गरिएका रवि लामिछाने होइन, रवि लामिछानेले यति धेरै गल्तीहरू गर्दै जाँदाखेरि चाहिँ उनलाई चाहिँ अलिक बढी आलोचना भयो भन्छन् होइन, यो यसमा सत्यता छ कि छैन?
होइन, उनले यता आएर गल्ती गरेका छैनन्, ऊ प्रधानमन्त्री भएपछि गल्ती गरेका छैनन्। गल्ती गरे भने महान्यायाधिवक्तालाई एउटा कुरो नचाहिने कुरो लेख्न लगाए, प्रधानमन्त्रीले नचाहिने कुरो बोल्न यति गल्ती उसको, त्योभन्दा त अगाडिको गल्ती हुन्। अहिले त केही गल्ती गरिरहेको जस्तो लाग्दैन।
अरू नेताहरूको दृष्टि,
अरू नेताहरूको पनि त्यही त, को को नेता के नेता भन्नुहुन्छ? मेरा नेता होइन, तपाईँका नेता होइन, उनीहरूको आफ्नो पार्टीको नेता, उनीहरूले पार्टीको कार्यकर्ताले होइन झोलेहरूले जय जय भनिहाल्छन् पार्टीको नेतालाई। तपाईँले भन्नुहुन्न, म भन्दिनँ, अनि के गर्ने?
अब प्रचण्डको अहिले भारत भ्रमणमा जो पहिल्यैदेखिको हाम्रो थियो होइन आलोचना, हाम्रो नेताहरू भारत जाँदाखेरि त्यो आलोचना अझै पनि त्यत्तिकै रहिराख्यो
कस्तो आलोचना
कि आफ्नो आत्मसम्मान, देशको आत्मसम्मान चाहिँ बरकरार राख्न सकेन, कायम राख्न सकेन भन्ने छ।
राखेन भने कहाँ राख्छ?
त्यो सधैँ किन एउटै कुरा सधैँ किन
अब पहिलो कुरा त के भने तपाईँको एउटा देशमा शक्तिशाली चाहिँ शासक हो भने अर्को देशले त्यसै गरी सम्मान गर्छ। हेर्नुहोस्, अब उनीहरूले नै बनाएको, भारतले बनाएका प्रचण्ड 12 बुँदे सम्झौता अन्तर्गत होइन बनाएको प्रचण्ड जाँदा के को चाहिँ उनलाई सत्कार? अझ उनले त अझ कुरो नबुझेर पहिलेको भन्दा अब भारतको दृष्टिकोण राम्रो हुन्छ मोदीजीको भनेर आए। हेर्नु त लाजो मर्दो, मोदीजीको दृष्टिकोण के छ तिनलाई के थाहा? मोदीजी जस्तो एउटा चाहिँ नि कट्टर धर्मावलम्बी मान्छेको दृष्टिकोण त्यो उनलाई के थाहा? त्यस कारणले उनलाई वास्तवमा त्यो मोदीजीको अलिकति छाम्नु पनि सकेन। प्रधानमन्त्री हुन्, ठिक है, कैसा है, ऐसा है, वैसा है भन्ने होला, बस अब त राम्रो हुन्छ भन्दा आए।
योचोटि प्रधानमन्त्री प्रचण्डको पनि आलोचना घटेन होइन, त्यो नघट्नुमा चाहिँ योचोटि चाहिँ के देख्नुभयो?
अब हेर्नुहोस् न, अब कमसेकम तपाईँको एउटा 7जना खरी सेक्रेटरीलाई लानुहुन्छ, छोरीलाई लानुहुन्छ, त्यो उसको कोही आएर चाहिँ बसेको छैन। भेटको चाहिँ फोटो मैले देखाएको थिएँ, प्रचण्डको छोरी र प्रचण्ड एकतिर छन्, मोदीजी एकतिर छन्। अब त्यो नसुहाउने चाहिँ नि भेटघाट भयो नि, रेसिप्रोकल भएन नि, समान व्यवहार भएन नि। उसको पनि श्रीमती भइदिए उसले छोरी लानु ठिक छ, ऊ श्रीमती छैन, वान टु वान भेटे भइहाल्थ्यो, उनलाई किन के लगेर झोस्नुपर्ने मोदीजी
डिप्लोमेटिक विकनेस भनौँ यसलाई होइन, कि ब्लन्डर भन्नुहुन्छ?
धेरै होइन। विकनेस जानेकै छैन यसलाई, डिप्लोमेसी भन्ने पनि थाहा छैन, प्रोटोकल कसरी मिलाउनु त्यो पनि थाहा छैन, एक देशको अर्को देशसँग कसरी सम्बन्ध स्थापित हुन्छ त्यो पनि थाहा छैन।
आलोचना हुनु।
होइन, आलोचना छ नि यसलाई मतलब छैन होइन, लगेर चाहिँ नि मतलब के भने म पछि मेरो छोरी हो है, मोदीजी आप जान पहिचान किजिए भने जस्तो किसिममा लगेर देखाएर त हुँदैन नि। मोदीजीकै मतलब के अब यो पछि आनन्दले चाहिँ सन्यास लिएर काठमाडौँ नेपालतिरै जङ्गलमा आएर जब गरेर बस्नुतिर छैन। 7 वर्ष त पहिले पनि बस्या हो नि, नेपालमै बस्या हो। उनी एउटा मतलब के भने सत्यवादी मान्छे हुन् मोदीजी।
अब नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालका सबै समस्याहरूको बारेमा छलफल भएको छ भन्नुभयो, सबै छलफल भएको तपाईँलाई लाग्छ? किन लाग्दैन?
के छलफल भने यति समस्या छ, उनले पाए कति मिनट टाइम, 5-7 मिनट 10 मिनट टाइम पाए बढीमा, अनि के छलफल हुनु, के छलफल छ? अहिले तपाईँ र मेरो यो 20 मिनट कुरा भइसक्यो, कुरै अब निस्किएको छैन, चुरो कुरै निस्किएको छैन, ल कुरो भन्नुहोस् न। अनि त्यसले के भन्ने? उसले जानेछ के नेपाल कत्रो के थाहा, यसको इतिहास के हो, के भूगोल के, बन्दुक पड्काएर चाहिँ 17,000 मान्छे मारे जस्तो होइन नि डिप्लोमेसी गर्नु। के कुरा गर्यो होला ल विचार गर्नु चाहिँ। बधाई है मोदीजी आप फिर आ गए, हमारा नेपालको देखिएगा भनेर भन्यो होला। अरू के भन्नु त्यसलाई, अरू के भन्नु भन्नु त
त्यो बाहेक अरू केही कुरा भयो? त्यो बाहेक अरू कुरा गर्ने अहिले
गर्ने के छ? मलाई सहयोग गरोस् भन्नु नि पऱ्यो। भर्खर प्रधानमन्त्री भएको हो, चुच्चे नक्साको कुरा गर्न तिनको बाउको ताकत छैन होइन। अब चाहिँ उसले के अरे केपी शर्मा ओलीले खेलेको खेल हो त्यो, प्रचण्डसँग मतलबै छैन चुच्चे नक्साको कुरा गरौँ भने
प्रचण्ड ओलीले चुच्चे नक्सामा किन खेल्नु पर्यो?
खेल्नु पऱ्यो नि तपाईँको।
कारण,
51 सालमा उनले नै चुच्चे नक्सा उता पारे हुन्, अब अहिले फेरि चुच्चे नक्सा नोटमा छपाउँदैछन्, उनकै कारण हो।
फाइदा के छ,
दुनियाँलाई भुलभुलैया पार्ने, मभन्दा राष्ट्रवादी अरू कोही छैन भन्ने
उद्देश्य?
उद्देश्य सब जनताको दिमागलाई सर्ट गर्ने।
शून्यतामा ल्याउने।
भनेपछि उनी यो सरकार ढाल्ने,
ढाल्नेसँग के मतलब भने उनी ढाले पनि उनी सरकार हुन्छ, नढाले पनि उनी सरकार हुन्छन्। किन चिन्ता गरे तपाईँले? प्रचण्ड ढल्छन्, उनी ढल्दैनन्।
अब प्रचण्डलाई त राष्ट्रपति बनाउने भन्ने कुरा पनि सुनिरहेको थियो होइन? ओलीको अहिले स्ट्राटेजी हुन्छ नि, रणनीति केमा काम गरिरहेका छन्,
रणनीति उनको केही छैन, पैसो कसरी कमाउने, आउने इलेक्सनमा कसरी चाहिँ फेरि मतलब के भने बढी से बढी मत ल्याउने र एमालेको चाहिँ वर्चस्व कायम गर्ने, त्यति हो उनको। अरू मतलब होइन। राष्ट्रपति को हुने, राष्ट्रपति रहन्छ कि रहँदैन त्यो नै थाहा छैन उहाँहरूलाई। राष्ट्रपति रहला यो रामचन्द्र पछि पनि
त्यो सम्भावना चाहिँ किन देख्नुहुन्न भन्नुहोस्?
छैन नि। नेपालै रहँदैन, राष्ट्रपति कहाँबाट रहन्छ? आएर चाहिँ भोलि हुनसक्छ भारतको गभर्नर आएर बस्ला या त राजा आएर बस्ला। यो व्यवस्था त फेल भइसक्यो नि। यो गणतन्त्र त दुइटै चोइस छ, गणतन्त्र फेल हो, असफल भइसक्यो। संविधान 2072 समाप्त भइसक्यो, कामै गरेन त्यसले, फङ्सनै गरेन, फङ्सनै गर्न नपाइकन फेल भइदियो भन्नुहोस् त। आज 72देखि आज कति 8 वर्ष भएन, कुनै मन्त्री परिषद 2 वर्षभन्दा बढी टिक्यो? ल बताउनुहोस्, 72 सालदेखि यता कतिचोटि मन्त्री आयो? यही प्रचण्डले 3 चोटि विश्वासको मत लिइसक्यो। किन आवश्यकता विश्वासको मत लिनु पर्यो? किन समर्थन फिर्ता हो कि होइन? यसको त अस्थिर छ, यही नै अस्थिर छ। यो बिचमा कतिवटा प्रधानमन्त्री भयो, हुँदा हुँदा तपाईँको सर्वोच्चले चाहिने मतलब के भने शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो। ला हेर्नुहोस्, दुनियाँमा यही हो गणतन्त्र भने।
अब थोरै कुरा सन्दीप लामिछानेको पनि जोडिहाल्छु होइन। अब Sandeep Lamichhane world cup, cricket world कपमा सहभागी हुन वेस्ट इन्डिज जान पाइसके होइन। अब
जान पाइसके गए भनौँ, उनको वेस्ट इन्डिजमा भिसा थियो, गए,
तपाईँको दृष्टिकोण चाहिँ के छ यसमा?
ठिक छ, उनी त्यहाँ भाग लिन्छन्।
उनको मुद्दा
उनको मुद्दा त ठिकै छ, सिद्धिहाल्यो मुद्दा त,
पूर्ण पाठ आएपछि सर्वोच्च फेरि जाँदैछन् पीडितहरू भन्ने सुनिएछ।
जाँदैन, गए पनि काम छैन। त्यो त मैले अस्ति नै भनिदिइसकेँ।
भनेपछि अब क्रिकेटर सन्दीप लामिछानेमा कुनै
अमेरिकाले यसपालि पासपोर्ट भिसा दिए भए हुन्थ्यो, राम्रो हुन्थ्यो, इज्जत हुन्थ्यो देशको। के कारणले दिएन त्यसमा अब टिप्पणी नगरौँ, तर वेस्ट इन्डिजमा उनले नाम राख्यो भने फेरि अमेरिकाले भिसा दिन्छ पछि।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।